71 वर्षे साहित्यकार रेशम विरही 13औं पुस्तक ल्याउने तयारीमा छन्। चर्चित उपन्यास प्रेमदासको डायरी, निबन्ध सङ्ग्रह देब्रे आँखा, कविता सङ्ग्रह तुरुप लगायत 12वटा पुस्तक उनले लेखिसकेका छन्। आन्द्राको क्यान्सर भएपछि केही वर्ष थला परेका उनले क्यान्सरलाई पूर्णत जितिसकेका छन्। तिहार अघि नै वा लगत्तै पाठकका हातमा उनको नयाँ कविता सङ्ग्रह पुग्नेछ। 1 मङ्सिर 2009मा गोर्खाको हर्मीमा जन्मेका रेशम घिमिरे साहित्यमा रेशम विरही भनेर चिनिन्छन्। प्रगतिवादी धाराका यी कविले त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको अध्ययन गरेका छन्। 2037 सालमा मुलाको बोक्रा र आलुमुनिको झ्याउकिरी नामक कविता सङ्ग्रहसँगै साहित्यमा पसेका उनले अहिलेसम्म 12 पुस्तक ल्याइसकेका छन्। विविध विधामा कलम चलाए पनि उनको खास योगदान चाहिँ कविता विधामा छ। शिलापत्रको स्टुडियोमा उनीसँग हामीले लामो कुराकानी गरेका छौँ, जसमा उनले आफ्नो राजनीतिक अनुभव, पत्रकारिताको अनुभव र लेखनी अनुभवहरू हामीसँग सेयर गरेका छन्। कुराकानीको सुरुमै उनलाई हामीले सोधेका थियौँ, 5 दशकको अवधिमा आधा दर्जन बढी कविता पुस्तक लेख्नुभयो। तपाईँको उपन्यास प्रेमदासको डायरी पनि चर्चितै बन्यो, निबन्धमा पनि धेरैले तपाईँलाई सिद्धहस्त मान्छन्। तपाईँ आफैलाई चाहिँ कुन विधामा चिनाउँदा बढी मजा आउँछ?
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
मलाई त कवितामै आनन्द आउँछ, कवितामै आनन्द आउँछ।
कवितामा।
मेरो सुरुको विधा पनि कविता हो। अनि निबन्ध त म पत्रकारिताले नै सिकायो मलाई निबन्ध। म पहिला निबन्ध लेख्दैन। कतिपय साथीहरूले मैले नेपालगञ्जमा यहाँ काठमाडौँमा पनि पत्रकारितामा फिचरहरू लेख्दाखेरि म मेरो फिचर नै निबन्ध टाइपको हुन्थ्यो। दाइको त फिचर पनि कस्तो मिठो भाषा, निबन्ध जस्तो भन्थे कतिपय साथीहरू है। म यो पत्रकारिताको प्रेस इन्स्टिच्युटको छ नि, त्यसको नेपालगञ्जमा ब्रान्च खोलेँ, क्षेत्रीय सञ्चार स्रोत केन्द्र भनेर। त्यसले चाहिँ 3 महिना जर्नलिजम ट्रेनिङ दिलाउँथ्यो। त्यसको म ट्रेनरको रूपमा मैले केही समय प्रशिक्षण पनि दिएँ र त्यहाँ पनि फिचरहरू मैले लेख्थेँ। एउटा फिचर बुलेटिनहरू पनि निस्किन्थ्यो त्यहाँबाट एक दुईवटा फिचर मैले लेख्थेँ। कतिपय फिचरको एडिटिङ पनि मैले गरेँ र धेरै साथीहरूको प्रतिक्रिया के आयो भनेदेखि तपाईँको त फिचर पनि साहित्य जस्तो सर भन्ने। मेरा ट्रेनिजहरू जो भाइहरू हुनुहुन्थ्यो, जोसँग म आफ्नो पढाउनु त होइन, एक्सपिरियन्स सेयरिङ जस्तो अनुभव आदान प्रदान नै हो यो। त्यहाँ हुँदाखेरि मैले लेखेका फिचरहरू पढेपछि साहित्य जस्तो लाग्यो, साहित्य पढे जस्तो लाग्यो, इन्फर्मेसन पनि छ, भाषा पनि साहित्य जस्तो छ। त्यसपछि मतलब निबन्ध धेरै पछि मैले निबन्ध लेख्न थालेँ। र मलाई एकजना नेपालका नाम चलेकै साहित्यकारले एकपल्ट चितवन गएला, मेरो एउटा चाहिँ थाल थालमा सपना भन्ने कविता सङ्ग्रह भर्खर निस्किएको थियो। त्यसमा मेरो आफ्नै मन्तव्य थियो कि ती साहित्यकारले सट्ट पल्टाएर मन्तव्य सर पढेपछि उसले के भने, रेशम दाइ तपाईँले निबन्ध कतिको लेख्नु भयो? लेखेको छु अलिअलि 8-10 वटा निबन्ध लेखेँ। तपाईँ कविताभन्दा निबन्ध जोरदार हुन्छ भने। त्यस केही साथीहरूले चितवनमा पनि मैले एउटा भरतपुर भन्ने म्यागजिन निकालेँ। म नेपालगञ्ज छोडेर चितवन आएपछि पनि भरतपुर म्यागजिन भन्ने मैले लगभग एक वर्ष मल्टी कलरमा नेपाल जस्तै, ठ्याक्कै नेपाल जस्तै नेपाल म्यागजिन निस्किन्थ्यो नि, त्यस्तै कागजमा, त्यस्तै क्वालिटीमा, त्यस्तै खालका अलि नेसनल रूपमा नाम चलेका हरिरोका भयो, अब त्यो बेलाका रविन्द्र अधिकारी जो दिवंगत हुनुभयो उहाँ त्यस्ता त्यस्ता मान्छेको हरेक कभर स्टोरी हुन्थ्यो निकालेर। त्यहाँ पनि मेरो एडिटोरियल धेरैले पढ्थे चितवनतिर, निबन्ध जस्तो लाग्छ तपाईँको सम्पादकीय भन्थे।
त्यो भाषाको मिठास होइन
त्यो त्यस कारण त्यसपछि म निबन्ध सङ्ग्रह निकालेर मैले निबन्ध सङ्ग्रहलाई पुग्ने चाहिँ भएको थिएन, 10-12 निबन्ध भएको थिए, किताबै छाप्ने जस्तो पनि भएको थिएन। एक दिन पुष्पलाल चाहिँ यहीँ शिलापत्रमा चाहिँ म आएर पुष्पलाल सम्बन्धी कुराकानी भएपछि यो अन्नपूर्ण पोस्टको एकजना चाहिँ साहित्यिक पेज हेर्ने भाइ हुनुहुन्छ दीपक सापकोटा, दाइ तपाईँले पुष्पलालमाथि एउटा आर्टिकल मलाई दिएर, साउन आइसकेको थियो, साउन महिना जस्तो आउने लाग्थ्यो, पुष्पलाल जयन्ती आउनु लाग्थ्यो, लेख्नु भनेपछि हुन्छ म लेख्छु भनेर लेखेर पठाएपछि बहुत खुसी भयो।
दिपकजी, दिपक सापकोटा।
पुष्पलालमाथि यति राम्रो यति गहिरोसँग सङ्गति गरे सबै कुरो भयो, फुल पेज आएको थियो, मैले 2200-2300 शब्दको थियो, त्यो छापियो। त्यसपछि मैले चाहिँ धारावाहिक रूपमा जस्तै व्यक्तिमाथि लेखेँ, ईश्वर वल्लभमाथि लेखेँ, सिद्धिचरण श्रेष्ठमाथि लेखेँ, योगी नरहरिनाथमाथि लेखेँ। त्यो धेरैले रुचाए। युवराज घिमिरेले शुद्ध कथम र उहाँलाई लेख्न नछुटाउनुहोस् भन्नुभयो भनेर त्यो दीपकले भने, म एक दिन गएँ, युवराजजीले पनि भन्नुभयो तपाईँको मैले राम्रो मानिरहेको छु भन्नुभयो।
त्यसपछि त्यो कलेक्सन गरेर मैले देउरी आँखा निबन्ध सङ्ग्रह निकालेँ। त्यो निबन्ध सङ्ग्रह चाहिँ निकै चर्चामा पनि आयो।
देब्रे आँखा त चर्चितै हो।
त्यो अहिले 3 एडिसन पनि निस्किसक्यो, तेस्रो एडिसन अहिले निस्कियो। त्यसरी म निबन्धमा आएको हो। तर पछि उपन्यास लेखेँ, उपन्यासमा दुईवटा आइसक्यो, अहिले तेस्रो उपन्यासमा सायद आएको साल आउँछ। तैपनि मलाई कविता जति बलशाली, कविता जति प्रिय विधा मलाई अर्को लाग्दैन।
त्यही त, अब कवितामा आउनुभयो, आख्यान पनि राम्रै थियो, निबन्ध पनि राम्रै लेखनी रहेछ, तर त्योभन्दा अगाडि कविता थियो। कवितालाई छोडेर यता कवितामा असुरक्षित भएर हो कि कथाले माग्यो भन्ने कुरा धेरैको जिज्ञासा क्या।
होइन, त्यो यो त्यही कथाले माग्यो भने जस्तै एउटा चाहिँ यो मार्केटले पनि जताततै उपन्यास लेख्न थाले। म त्यो फेरि बजारको उपन्यासको बाढी आएर त्यसबाट प्रभावित भएको पनि होइन, तर मसँग विषय नै थियो क्या त्यस्तो खालको उपन्यास लेख्न पर्ने स्ट्रक्चरहरू थिए मसँग।
होइन नि त्यो त।
जस्तो प्रेमदासको डायरीमा त्यसका कतिपय त्यसका कला पक्ष छोडेर त्यसका जति घटनाक्रमहरू कन्टेन्टहरू छन् नि, त्यहाँ कतिपय सत्य कुराहरू छन्।
सार
ती टिपोटहरू थिए मसँग, मैले धेरै पहिलेदेखि टिपोट गरिराखेको थिएँ।
ती टिपोटहरू थिए।
र मलाई चाहिँ यो 71-72 सालतिर के लाग्यो भनेदेखि बर्दियाको एक दुईवटा माओवादी द्वन्द्वको कालमा बर्दियाको एक दुईवटा घटना, चितवनको एक दुईवटा घटनाले मलाई एकदम छोयो र मैले एउटा उपन्यास पो लेखौँ कि भन्ने मन लाग्यो। र मैले लेख्छु, उपन्यास लेख्छु भन्ने पनि लागेको थिएन, तैपनि मैले स्ट्रक्चर जस्तो यो चिजहरूलाई राखेर उपन्यास बनाउन सकुला भनेर एउटा कन्टेन्ट त्यो टिपोटहरू बनाइराखेको थिएँ। र मलाई 71मा सुरु चल्यो लेख्छु भन्ने, र लेख्न सुरु गरेँ। मैले लेख्न सुरु गरेँ। लेखेर सुरु गर्दाखेरि त्यही कप त्यो बेला हातले लेख्थेँ, 30-40 पेज बनाएँ। 30-40 पेज बनाएपछि अनि एकजनालाई मैले कसैलाई देखाएँ, राम्रो छ उपन्यास हुन्छ यो, मेरो समकालीन मित्र हो, राम्रो छ भाषा तिम्रो यार, उपन्यास बनाऊ यार भनेपछि अनि त्यसपछि मैले प्रेमदासको डायरी तयार गरेँ। त्यही हो, त्यसरी आउँदो रहेछ बाध्य भएन त्यो
जसमा तपाईँले नेपालको प्रमुख राजनीतिक घटनाहरूलाई उजागर गर्न खोज्नु भएको छ होइन। अब अहिले त्यहाँ फर्क्यौँला, नेपाली कवितामा अहिलेको प्रवृत्ति, तपाईँ अब कवितामा बढी झुकाव राख्ने र कवितालाई नै बढी प्रेम गर्ने भएकोले उहाँ त आफ्नो जुनै विधामा गई, जुन विधामा लेखिन्छ त्यो विधामा माया गर्नु परि नै हाल्छ, तर कवितामा बढी झुकाव भएकोले अहिलेको समकालीनहरू कविता लेखनीमा देखिने आम प्रवृत्ति के हो, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन। अब सन्तुष्ट त म त्यति छैन, तर अहिलेको नेपाली कवितामा कस्तो छ भनेदेखि अलिकति बजारमुखी, दुईवटा मैले अलिकति गम्भीर खालको भन्दा मान्छे कस्तो अलिकति नारा हो कि, अलि सेन्सेसन ल्याउन खोज्ने हो कि, अलिकति प्रोपोगन्डा मचाउन खोज्ने हो कि भने कविताको स्तर घटेको चाहिँ छैन।
छैन।
कविता राम्रा कविताहरू आइराखेका छन्, बलशाली कविताहरू आइराखेका छन्, तर ती कविताले चाहिँ अहिलेको समयलाई प्रतिनिधित्व गर्ने नाममा, अहिलेको समयको कुरा लेख्ने नाममा कतिपय कुराहरूलाई अतिरञ्जित ढङ्गले प्रस्तुत गर्ने, त्यसमाथि भन्दा अझ कता कता मलाई लाग्छ अहिले अलिकति साम्प्रदायिक खालका भावहरू, राम्रा राम्रा कविहरू पनि अलिकति साम्प्रदायिक खालका भावहरू मुखर गर्ने किसिमले गएको हो कि यो सामाजिक
त्यो साम्प्रदायिकता त कृतिहरूमा, कला साहित्यमा पहिलेदेखि पनि हुँदै आएको छ नि, तर अहिले बढेको जस्तो
अहिले अलि बढेको छ। होइन, त्यो त हरेक कालखण्डमा हरेक समयमा एउटा एउटा आउँछ, विभिन्न एउटा प्रवृत्ति त आउँछ।
विभिन्न नाममा, आञ्चलिकताका नाममा भनिन्थ्यो, क्षेत्रीयताको नाममा भनिन्थ्यो।
तर अहिले कस्तो गएको, कस्तो मलाई लागिराखेको छ भने भित्रदेखि यहाँको राजनैतिक चरित्र, सामाजिक चरित्र, यहाँको सामाजिक संरचना, नेपाली समाजको सामाजिक संरचना प्रतिकूल सामाजिक चरित्र प्रकट हुन थाले जस्तो मलाई लागेको छ। र त्यो सँगसँगै कविता पनि कतै कतै बहकिया जस्तो मलाई लाग्छ।
धेरै गम्भीर कुरा हो नि त होइन, किनकि यो कला साहित्यले त्यसलाई सोझ्याउने जिम्मा अथवा जिम्मेवारी लिनुपर्ने हो नि त।
हो नि। अझ भन्नुहुन्छ भने त कति जान्ने भएर यस्तो कुरा बोल्दैछस्, तैँले के जानेछस्, यत्र दिग्गज देश हाँक्या नेताले नजाने कुरा भनेर चाहिँ भनिहाल्छन् मान्छेले।
तर देश उनीहरूले मात्रै बुझेको छैन, समाज उनीहरूले मात्रै बुझेको छैन, राजनीति उनीहरूले मात्रै बुझेको छैन, होइन? सब केही त हामीले पनि बुझेका छौँ नि। नेपालका जति राजनीतिक दल छन्, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, यावत अरू दल भन्नुहोस्, अहिले नयाँ निस्केका दलहरू भन्नुहोस्, यी कसैले पनि राजनीतिक दलले त जुन देशमा राजनीतिक दल चलाउने हो त्यो देशको सामाजिक संरचना, सामाजिक मनोविज्ञानको आधारमा दल बनाउने हो। यी दल कुनै पनि दलले नेपाली समाजको सामाजिक चरित्र, सामाजिक संरचना बुझेकै छैन,
त्यसको प्रतिनिधि पनि होइनन्,
होइन? र यो बुझेको छैन भनेर सोह्रयाना पनि आरोप लाउने, यिनले बुझेका पनि छन्,
बुझेका पनि छन्।
तर यिनीहरू चाहिँ कति मौलिक छन् भन्ने कुरा गम्भीर हो। यिनीहरू मौलिक छैन,
त्यसमा अहिले हामी आउँछौँ, त्यो विषयमा अहिले हामी आउँछौँ। भनेको कला साहित्य अथवा कविताहरू, हामीले कविताको कुरा गर्थ्यौँ। कविताले चाहिँ एउटा मान्छेको जीवनको अथवा अन्तर्जीवन भनौँ, समाज या मान्छेको अन्तर्जीवनमा नगएर अथवा त्यसमा कम र बजारप्रति बढी चाहिँ झुकाव राखिरहेछन् भन्ने कुरा।
त्यो छ, त्यो व्यापक छ। जस्तो भन्नुहोस्, एउटा कविता सङ्ग्रह लेख्यो, अब लगेर प्रकाशक कहाँ गयो, प्रकाशकलाई अलिकति भेटी चढायो, त्यो ब्रान्डेड प्रकाशक पनि त्यस्ता छ, छाप्यो अनि ठुलो कार्यक्रम गर्यो, केही मान्छेलाई बकायो कविता त्यो श्लाघा जस्तो होइन, सो श्लाघा वाचन गरायो, सकियो। अनि मिडियामा छ्यापछ्याप्ती, मिडिया पनि दोषी छ नि फेरि, मिडियाले पनि फिल्टर त गर्न सक्नु पर्यो नि।
समीक्षा,
हामीले पत्रकारिता, मैले पत्रकारिता सिक्दा त एउटा जर्नलिस्ट चाहिँ ले सूक्ष्म रूपमा भने पनि हरेक विषयको ज्ञान लिनुपर्छ। एउटा जर्नलिस्टले लिटरेचरको विषयमा नेपाली साहित्यमा कस्तो ट्रेन्ड भइरहेको छ, नेपाली साहित्यमा कस्ता कविताहरू आइरहेका छन्, नेपाली साहित्यमा कस्ता उपन्यास आइरहेका छन्, नेपाली त्यो त कमन कुरा त थाहा हुनुपर्छ। तपाईँले मसँग कुरा गर्नुभएको छ, कविताको विषयमा तपाईँलाई केही त थाहा छ नि। तपाईँले कविताको अहिलेको वर्तमान प्रवृत्तिको विषयमा तपाईँले मलाई सोध्नुभयो कि कविताको विषयमा थाहा नभएको भएदेखि प्रवृत्ति कस्तो छ सोध्न सक्नुहुन्थेन नि। त्यस्तै त्यस कारणले ठाउँ दिने नाममा मिडियाले पनि कविताको तागत नहेरी, रचनाको तागत नहेरी ठाउँ दिनुहुन्न। म पत्रकार भएदेखि सुधार्न पर्यो, राम्रो।
गुणस्तर सुधार्नको लागि होइन।
अनि सस्तो खालकोले पनि आयो, भाइ गरिदियो, बजाइदियो। अब जस्तो महिला चाहिँ अलि अहङ्कारी पनि भन्ला नि, त्यस्तो होइन होइन। कतिपय किताबको विमोचन बोल्न भनेर म दुई चारवटा किताबको कुरा आउँदाखेरि म बोल्नै जान्दिनँ भन्ने टाढिन्छु म, त्यस्ता त्यस्ता हुन्छ,
त्यो आफ्नो स्वभावको कुरा पनि हुन्छ होइन।
स्वभावको कुरा हुन्छ।
लेख्न र बोल्नमा कुन सजिलो दाइ?
होइन, लेख्न सजिलो नि, बोल्दाखेरि त म जति लेख्न सक्छु बोल्दाखेरि त्यो आउँदैन, मेरो फ्लो आउँदैन कि।
लेख्न सजिलो है, आउँदैन। हो हो
अब तपाईँको म यो इन्टरभ्यू टेलिभिजन यो अनलाइन हो थुप्रै दिएको छु।
हो
इन्टरभ्यू दिएर त्यो सुनेर बाहिर निस्केर हेरेपछि सुनेपछि ए यो अनि या त्यो आफूले नहेर्दै पनि निस्केपछि मैले यो भने यो भन्नु पर्थ्यो, यो भनेछु, यो धेरै सजिलो ल्यापटपमा आनन्द।
हो। कति वर्ष पुग्नुभयो अहिले?
मैले 71
71 पुग्नुभयो। 71 भनेपछि जोस जाँगर त घटेको छैन अहिले।
छैन छैन, त्यो त त्यस्तो विधि केही घटेको छैन। त्यो मानसिक रूपमा त्यस्तो राख्ने स्वभाव पनि छैन मेरो, होइन। म बिरामी हुँदा नै मलाई बाँच्छ भन्ने त थोरै मान्छे थिए।
हो, धेरै सिरियस भएको थियो नि त होइन।
त्यो मलाई बाँच्छ भन्ने म बाहेक अर्को मान्छे थिएन।
2 वर्ष थलिनु भयो। ओहो, तपाईँलाई आत्मविश्वास थियो।
तर मलाई चाहिँ मलाई विश्वास, मलाई मर्दै मर्दैन, क्यान्सर हो होइन, मर्नु त एक दिन त जरुर मरिन्छ, तर यो केसले अहिले म मर्दिनँ होइन। अब अर्को एउटा समस्या चाहिँ मलाई अलिकति तनाव चाहिँ केमा हुन्थ्यो, आर्थिक कुरामा चाहिँ हुन्थ्यो। आर्थिक रूपमा त्यति सुदृढ मान्छे होइन, पैसा त प्रशस्त खर्च हुने महँगो रोग हो यो, क्यान्सर हो, बीसौँ लाख रुपियाँ खर्च हुने।
क्यान्सर भन्ने बित्तिकै
यो आर्थिक अभावले मर्छु कि अरू रोगले त म मर्दिनँ भन्ने लाग्थ्यो, तर आर्थिक अभाव पनि मलाई भएन। सहज रूपमा मेरो उपचार 20-81 लाख रुपियाँ खर्च जितेर यसरी आइयो।
मृत्युलाई जितेर आएँ भनेर रुचाउनुहुन्छ होइन। मृत्यु नजिकको अनुभव बाँड्नुहुन्छ आज?
भयो भयो।
कस्तो लाग्यो त्यति बेला? मान्छेले सबैले मर्छ होला रेशम विरहित भन्ने अवस्थामा तपाईँ एक्लो हुनुहुन्थ्यो यो संसारमा जसलाई म बाँच्छु भन्ने।
होइन, मलाई अपरेसन पछि मैले थाहा पाएँ, मेरो श्रीमतीले भने मलाई अपरेसन थिएटरमा हुलेपछि बाहिर छोरी चाहिँ रोएको रोइ थियो अरे, अब बाँच्दैन भने। डक्टरले नै के भनेको भन्छन् भने हामी अपरेसन गर्छौँ, भित्र ठिक छ भनेदेखि हामी औषधि गर्छौँ, के गर्नुपर्ने गर्छौँ, तर ठिक रहन्छ, क्यान्सर पुरै फैलिहाल्छ भने सिलाएर लिएर जान्छौँ, घरमा लगेर राख्नुहोस् केही समय, डक्टरले त्यो भने। तर चिर्दाखेरि चाहिँ ट्युमर चाहिँ ठुलो, 3 किलोको ट्युमर, क्यान्सर कहीँ पनि नफैलिएको,
धन्न, त्यसलाई गुड लक भनौँ।
क्यान्सर नफैलिएको। अनि तर दुई ठाउँमा क्यान्सर, एउटा मलद्वार नजिक, एउटा माथि आन्द्रामा, दुई ठाउँमा क्यान्सरको घाउ, दुई ठाउँमा काटेर सिलाएँ र म ठिक भएँ।
2 वर्ष कि 2.5 वर्ष जति हस्पिटलमै बस्नुभयो नि त
होइन, हस्पिटलमा त त्यसै कन्टिन्यू 1.5 वर्ष मेरो उपचार पिरियड भयो।
भयो।
केमो चाहिँ महिनाको 2टा केमो,
ओहो, केमो भन्ने बित्तिकै आङजिरिङ्ग हुन्छ होइन।
त्यो केमो त खतरा, केमो चढाएर मान्छे बाँच्दैन भन्ने धेरै आम भनाइ रहेछ। डक्टरले केमो चढाएर मान्छे बाँच्छ भन्छ, केमो चढाएपछि बाँच्दैन भने। तर त्यसको पनि के रहेछ भने केमो भने एउटा दुईवटा केमो थाम्यो भनेदेखि त्यो मान्छे बाँच्यो, त्यो एक दुईवटै केमो थाम्न सकेन त्यो मान्छे भने केमो चढाउन पनि मिल्दैन, उसले थाम्न पनि सक्दैन, त्यो मऱ्यो।
बाँच्यो, तपाईँको अनुभव
अनि अर्को कुरो चाहिँ केमो चढाएको मान्छेको कपाल स्वाटसुट्टै झर्छ, यस्तै हुन्छ पुरै, केही पनि हुँदैन।
झर्छ,
तर मेरो एउटा पनि कपाल झरेन, जस्ताको तस्तै कपाल। यी विभिन्न कुराले चाहिँ के भनेदेखि म मर्दिनँ भन्ने मलाई लागेको थियो। र अपरेसन त राम्रो अपरेसनै सक्सेस भएको, त्यही बेला क्लियर भएको थियो। अनि दुःख चाहिँ के भने अब फिजिकल्ली 1-1.5 वर्ष बेपत्तै दुःख पाइयो होइन, खान नसक्ने, डायरिया हुने, कहिले कहिले बमिट हुने, पुरै।
पाइयो। अहिले त ठिकठाक छ होइन।
अहिले त ठिक छ सबै कुरो, अहिले त ठिक छ
दाइले ठक्क हेर्दाखेरि खगेन्द्र सङ्ग्रौला जस्तो लाग्ने क्या, कपाल पनि टक्क फुलेको होइन, अनि लेखन प्रवृत्तिलाई सम्झिँदा पनि कतिपय मिल्दाजुल्दा, धेरै नमिल्दा पनि होलान्, त्यस्तो लाग्छ। तपाईँलाई कसैले यो यस्तो भनेको थियो पहिला?
है। त्यस्तो मलाई छैन भनेको छैन।
त्यो चस्माको कालो फ्रेम हुन्छ नि, त्यो फ्रेम पनि त्यस्तै ट्याक्कै होइन,
कहिले कता कता मलाई एकपल्ट मलाई अलिअलि सम्झना छ, कतै बसमा हिँड्दाखेरि हो, कोही अपरिचितले तपाईँको परिचय पाऊँ, अनि किन भाइ के भएर यसो चिनजान गर्न मन लाग्यो, म फलानु हो, मेरो नाम, म प्रायः के भन्छु भने रेशम विरही भनेर मैले भनेँ भनेदेखि धेरैले कता कता नाम सुने आउँदो रहेछन् है।
सुने जस्तो हुन्छ, फ्रेन्डली छ नि त नाम होइन।
अनि म प्रायः त्यो यसरी अपरिचितले बाटा कसैले चाहिँ सोधेर नाम परिचय माग्यो भने रेशम विरही भन्दिनँ म, मेरो नाम रेशम घिमिरे हो भाइ, मेरो घर चितवन हो भने ठ्याक्कै खगेन्द्र सङ्ग्रौला जस्तो लाग्यो भने कतै यात्रामा मलाई भनेको अलिअलि याद छ, त्यसभन्दा अरू कसैले भनेको
होइन, अघि तल भन्दा पनि अहिले लाइटमा देखेपछि मलाई त्यो।
ए
अब हामी अगाडि बढौँ। तपाईँ त पत्रकारिता ब्याकग्राउन्ड पनि छ तपाईँको, पत्रकारिता, आफ्नो पत्रकारी जीवनलाई कसरी सम्झिनुहुन्छ आज?
होइन। पत्रकारिता यो मेरो जुन लिटरेचरमा अहिले म जसरी आइरहेको छु, यसको मेरो फाउन्डेसन भनेको पत्रकारितै हो।
हो,
पत्रकारिताले मलाई यो यसमा अलिकति अब त्यो मेरो लेखन कस्तो छ त आम पाठकले भन्ने कुरो, म राम्रो लेखक हुँ, शक्तिशाली लेखक हुँ भन्ने त भन्दिनँ, तर मलाई जुन आत्मागत रूपमा मलाई जस्तो अहिले म लेखिराखेको छु नि, त्यसको जगै पत्रकारिता हो। पत्रकारिताका व्यावसायिक पत्रकारिताभित्रका कतिपय विकृतिहरू त होलान्, त्यो तमाम कुराहरू छन्, सबैतिर अहिले चाहिँ जान आवश्यक पनि छैन।
होला नि,
मेरो निजात्मक अनुभव चाहिँ के भने पत्रकारिता भनेको त्यो अनेस्टली राम्रोसँग अध्ययन गरेर राम्रोसँग कलम चलाउने हो भने त्यसले धेरै कुरा लेखन सिकाउँछ,
चेन्ज गर्न सक्छ, जसरी लिटरेचरको उसमा हुन्छ, साहित्यमा होइन, मद्दत पुर्याउँछ।
लिटरेचरतिर जान धेरै मद्दत पुर्याउँछ, धेरै राम्रो हुन्छ। र मेरो हुन त म पत्रकारिता आउनुभन्दा अगाडि पनि गीत कविताहरू
28 सालबाटै लेख्न थाल्नुभयो,
लेख्थेँ, पत्रकारितामा पछि आएको हो, तर त्यो पत्रकारिता नआएको भएदेखि मेरो त्यति साह्रै मैले राम्रो लेख्न सक्थेँ जस्तो मलाई लाग्दैन।
पत्रकारितालाई चाहिँ फाउन्डेसन मान्नुहुन्छ होइन। अब तपाईँको प्रेमदासको डायरीमा पनि 36 सालदेखि, त्योभन्दा अगाडि भनौँ पञ्चायतकालदेखिको 62-63को आन्दोलनसम्मका कुराहरूलाई एउटा पात्र मार्फत बोलाउनु भएको छ र तपाईँको पत्रकारिता पनि पञ्चायतकालीन त्यो व्यवस्थाको साक्षी नै छ होइन। कस्तो थियो त्यो बेला पत्रकारिता,
त्यो बेलाको पत्रकारिता तपाईँले कुन वैचारिक कुसाबाट भन्नुभयो कि प्राविधिक
वैचारिक हिसाबबाट भन्नु, प्रवृत्तिको हिसाबले पनि?
वैचारिक विचार प्रवृत्ति र प्राविधिक त भएन, प्राविधिक त धेरै धेरै फरक भइसक्यो।
हजुर, प्राविधिक त अब धेरै फरक भइसक्यो,
प्रवृत्तिगत रूपमा त्यो बेलाको पत्रकारिता चाहिँ दुई किसिमको थियो, एउटा मिसन पत्रकारिता थियो होइन, अर्को त्यो पञ्चायतको खिलाफमा मिसन पत्रकारिता थियो एउटा भने, अर्कोतिर चाहिँ पञ्चायतका पक्षमा काम गर्ने पत्रकारहरूको पत्रकारिता पनि थियो।
त्यो त लामै समय चल्यो होइन, बहुदलको पक्षमा।
त्यो सत्ताले चाहिँ पेनेट गरेको थियो, त्यस्ता खालका पत्रकारहरू पनि थिए। र प्रवृत्तिगत रूपमा सबै त राम्रो म भन्न सक्दिनँ। त्यो बेलामा चाहिँ कतिपय असल आचरणका असल पत्रकारहरू पनि थिए। दुवैतिर मिसन पत्रकारिता व्यवस्था, पञ्चायत व्यवस्थाको विरुद्ध मिसन पत्रकारिता गर्नेहरूभित्र पनि खराब थिए, असल पनि थिए।
थिए।
यता पञ्चायतको पक्षमा वकालत गर्ने पत्रकारहरू कतिपय असल पनि थिए। तपाईँले अहिले देखेका पत्रकारिताका चाहिँ ठुला ठुला चाहिँ यो स्थापित नामहरू, पुराना नामहरू, 70, 75, 76, 80 वर्ष पुगिसकेका पुराना नामहरू तपाईँलाई थाहा छ। उहाँहरूसँग एउटा अर्को खालको आदर्श थियो। भले उहाँहरूले त्यो बेला पञ्चायतको पक्ष पोषण त गर्नुभएको छ, यो कुरा भनिरहँदा फेरि कतिपयले के पञ्चायतको पक्ष पोषण गर्यो भन्ने त्यस्तो निरङ्कुशता, त्यस्तो राजतन्त्रको पक्ष पोषण गर्ने पनि असल हुन्छ भन्छ। उनीहरूको त्यो वैचारिक कुरा हो। विचारले मुलुकमा यस्तो खालको पद्धति चाहिन्छ, यही पद्धति ठिक छ यार, यसलाई सुधार्नुपर्छ भन्ने उहाँहरूको त्यो होला। त्यो भन्दैमा उहाँहरूको लेखन, उहाँहरूको कलम, उहाँहरूको विचार नै खराब भन्न त सकिँदैन।
जस्तो कि अहिले पनि त यो गणतन्त्रमा कतिपय सिनियर पत्रकारहरू, वरिष्ठ पत्रकारहरू राजतन्त्रकै पक्षमा पनि वकालत गरिराख्नु भएको हुन्छ होइन, त्यो उहाँहरूको विचार हो, वैचारिक कुरा हो।
गरिराख्नु भएको त्यो मात्रै हो र कति छ यहाँ त भने कसैलाई चाहिँ पूर्वाग्रह राखे जस्तो, कसैसँग रिस गरे जस्तो। एक दिन पनि पत्रकारिता नगरेको मान्छेले वरिष्ठ पत्रकार सम्मान अनि राष्ट्रिय पत्रकार प्रेस क्लबले दिने पत्रकारिता पुरस्कार, राष्ट्रपतिले दिने जो दोसल्ला ओढेर सम्मान खाइराखेको छ, जसले एक दिन पत्रकारिता गरेन।
त्यो देख्दा बडो हाँस उठ्दो होला त्यो
दावा साथ म भन्छु, मैले अस्ति तपाईँहरूलाई भन्नु होला, यो प्रेस रजिस्ट्रारको कार्यालय जो छ नि अहिले जावला खेलमा, त्यहाँबाट एउटा उहिलेको पत्रकारिता भन्ने एउटा किताब निस्किएको छ।
बागमतीको
त्यहाँ उहाँहरूले नेपालका पुराना 8-10 जना 10 जना के अरे गोकुल पोखरेलदेखि लिएर गोपाल राई केदेखि लिएर होइन, गोकुल पोखरेल, भारत दत्त कोइराला, होमनाथ दाहाल र त्यहाँ मलाई पनि त्यो इन्टरभ्यूले यसरी नै इन्टरभ्यूले सुरेश आचार्यले त्यहाँ पनि मैले भने यी कुराहरू हेर्नुहोस्।
पत्रकारहरू नै। सुरेश आचार्य
त्यस कारणले चाहिँ त्यो पत्रकारिताको कुरा छोड्नु, हार्ड न्युज सफ्ट न्युज भन्ने एउटा हार्ड न्युज लेख्न नसक्ने मान्छेले राष्ट्रिय पत्रकारिता पुरस्कार पाएको
थाहा छ, महासङ्घको सदस्यता ल्यायो होला
छ। के बिर्सौँ, पत्रकार महासङ्घले उसले प्रेस स्वतन्त्रता सेनानीहरू सम्मान गरे, सदस्य त सामान्य कुरा हो।
गऱ्यो।
पत्रकारितै गर्न पर्दैन यो देशमा त पत्रकार हुन। यो पत्रकार महासङ्घ भन्ने चाहिँ कस्तो खालको संस्था हो? म पनि पत्रकार महासङ्घको अब 48 सालदेखिको सदस्य हो। अहिले पनि अहिले त के खारिज गर्ने के भन्दैछन्, मैले केही वास्तै गरेको छैन, खारिज गरेँ कि राखेँ मलाई थाहा छैन होइन। 18-20 वर्ष त म त केन्द्रीय लगातार पार्षद भएँ। यो पत्रकार महासङ्घको केन्द्रीय उपसभापति यो धेरै ठाउँमा मैले भने, यहाँ पनि भन्न ठिक थियो कि नभने पनि हुन्थ्यो होला, कति ठाउँ एउटै कुरा भन्ने हुन त कुरै त्यही हो त, के गरौँ। पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष चुनाव लडेँ म, यो तारानाथ दाहाल सभापति हुँदाखेरि म एक भोटले चुनाव हारेँ, जम्मा एक भोटले मैले चुनाव हारेँ।
ए
यस्ता धेरै प्रवृत्तिगत कुराहरू गर्ने हो भने त अहिले पत्रकारितामा यो त सङ्गठनका कुरा भए।
भए
सङ्गठन त भनेको त्यस्तै हो, राजनीतिबाटै राजनीतिक दलबाटै प्रतिनिधित्व गर्ने हो पत्रकार महासङ्घमा।
हाम्रो राजनीतिक दल कस्ता चरित्रका छन् तिनैले अरू विङ्ग्सहरू पखेटा निकाल्ने
कस्तो चल्यो त्यस्तै खालको छ, यसमा केही चित्त दुखाइ पनि छैन भन्दाखेरि बाइदेवे भनियो।
हो,
तर मूलत पत्रकारिताको प्रवृत्तिगत कुरा गर्ने हो भने पत्रकारिता हिजो जस्तो थियो त्यस्तै त म भन्दिनँ। गुणात्मक रूपमा चाहिँ भाषाको हिसाबले, न्युजको एङ्गलको हिसाबले होइन, त्यो प्रविधिको हिसाबले आधुनिकता धेरै माथि आएको छ।
आधुनिकताको हिसाबले
तर प्रवृत्तिका हिसाबले हिजो जस्तो प्रवृत्ति थियो अहिले पनि त्यस्तो प्रवृत्ति छँदैछ।
छँदैछ, दुवै पक्षमा छ,
प्रवृत्तिगत रूपमा चेन्ज आएको छैन। यहाँ हिजोको जुन प्रवृत्ति बोकेका मान्छेहरू हिजो पञ्चायती सत्तासँग नजिक भएकाहरूको जस्तो प्रवृत्ति छ, अहिले काङ्ग्रेस होस्, एमाले होस्, माओवादी जो सत्ता छ उनको नजिक भएका पत्रकारहरूको प्रवृत्ति त्यही छ, त्यहीबाट लिने खाने हो होइन, खाइराखेको छ, गुण सरिराखेको छ, के फरक छ, के चेन्ज छ?
त्यही छ। सर्यो, यो गुण सर्यो भनौँ न होइन, सर्दै सर्दै गयो।
भाषामा स्तर भयो, न्युजको एउटा एङ्गलिङमा, न्युजको सूत्र स्रोतहरूमा अलिकति राम्रो भयो होला होइन। अब विभिन्न त्यो बेला पत्रकारिताको पढाइ नै हुन्थेन, अहिले मास कम्युनिकेसन गरेर जर्नलिजममा एमए गरेका होइन, पिएचडी नै गरेका मान्छेहरू, पुरै क्वालिफाइड मान्छेहरू आएका छन्। त्यो हिसाबले स्वतः लेखनको शैली न्युज उसमा फरक त आउनु नै भयो।
भने तपाईँ आफ्नै पनि पत्रकारिता सम्बन्धी एउटा पुस्तकै छ होइन, लेख्नु भएको छ, भनेको कन्टेन्टको हिसाबले चाहिँ अलिकति हामी त्यो बेलाको उसमा तुलनामा माथि छौँ,
मैले लेखेँ है, तर प्रवृत्तिगत रूपमा त यहाँ त झन् धेरै कस्तो कस्तो छ, अब धेरै विरोध गर्न
गिजो लिएको छ होइन। अब कविताको कुरा तपाईँले अघि भन्नुभयो फाउन्डेसन त मिडिया नै भयो, भनेको जर्नलिजमै भयो, तर कविता त तपाईँले त्योभन्दा अगाडि नै लेख्न थाल्नुभएको थियो होइन, अखबारहरूमा। कवितामा कसरी आउनुभयो, कविता लेखनी कसरी सुरु भयो?
अनि यो त सानैदेखि एउटा कस्तो हो भने एउटा स्कुलको वातावरण, जे कुराले मान्छेलाई सानोमा मोटिभेट गर्छ नि, त्यो बिस्तारै त्यो मान्छेले त्यो बाटोबाट अलग हुन सक्दो रहेछ।
सक्दैन, छाप बसिरहन्छ एउटा
मलाई सानै बच्चैदेखि 5-6 क्लास 4-5 क्लास पढ्दादेखि नै कविता लेख्ने एउटा चाहिँ खालको लहर चलेको थियो।
चितवनमै,
त्यो कवितामा के हुन्छ, कविता 20, 25, 30 वर्षको उमेरसम्म कविता नलेख्ने त मान्छे हुँदैन।
हुँदैन।
तर को कति स्थिर भएर जाने, को कति लेख्दै जाने भने त्यसमा विशेष रुचिको पनि कुरा हुन्छ। म सानोमा जो लेख्थेँ, लेख्न त लेख्थेँ, जब म म्याट्रिकुलेसन गरेर होइन इन्टरमिडिएट पढ्न थालेँ, त्यसपछि म जब जर्नालिजममा तानिएँ, ममा सिक्नेमा को भोग ज्यादा थियो। म धेरै सिक्नुपर्छ, पढ्नुपर्छ भन्ने थिएँ।
जिज्ञासु।
म पढ्दै पढ्दै विभिन्न गएर विभिन्न कविताहरू पढ्दै पढ्दै जाँदाखेरि भरे मेरो जर्नालिजममा म सट्ट कुन दिनमा हात हालेँ भने म कस्तो मान्छेसँग परेँ भने ईश्वर बल्लभसँग परेँ पत्रकारितामा। ईश्वर बल्लभ यहाँ दशरथ रङ्गशालामा एउटा चाहिँ बालमुकुन्द देव पाण्डेको पत्रिकाको अफिस थियो, प्रेस पनि त्यहीँ थियो। म बाइदियो त्यहाँ पुगेँ र ईश्वर बल्लभसँग मेरो सङ्गत भएपछि ल बाबु तिमी राम्रो लेख्न सक्दो रहेछौ, ल लेखा भनेर उहाँले इन्करेज गर्नुभयो। त्यसपछि लेख्दै लेख्दै गएपछि मसँग पढ्ने प्रवृत्ति पनि बढ्दै गयो र विभिन्न खेलको विदेशी विदेशीहरू कविताहरू पढ्दै गएपछि भाषामा आफ्नो सोचाइमा अलिकति परिष्कार पनि आयो। त्यसरी म बिस्तारै कवितामा अघि बढ्दै गएँ।
भनेको कोहीबाट प्रभावित भएर होइन कि स्वत त्यो वातावरणले तपाईँलाई।
म प्रभावितै भन्ने हो भनेदेखि त कवितामा खास गरी ईश्वर बल्लभ मोहन कोइरालाबाट प्रभावित हो, तर वैचारिक धार उहाँहरूको वैचारिक धारसँग म चाहिँ सहमत भइनँ।
त्यही त तपाईँको वैचारिक धारा अलिक वामपन्थसँग झुकाव राख्ने पहिलेदेखि, त्यो वैचारिक धारमा चाहिँ कसरी पुग्नुभयो त? किनभने तपाईँको त हरेक तपाईँको लेखनीहरूमा त्यसले निर्दिष्ट गरेको देखिन्छ क्या प्रवृत्तिहरू।
त्यो अहिले मैले जुन वातावरणको कुरा गरेँ नि, मेरो गाउँको वातावरण नै त्यस्तै थियो। त्यही गाउँको वातावरणले प्रभाव पार्यो। अलिकति म वाम पृष्ठभूमिबाट चाहिँ विद्यार्थी पोलिटिक्समा यो दलगत हिसाबले पनि म सानैमा पनि एउटा दलसँग पनि जोडिँदै आएँ, पछि मैले छोडेँ। तैपनि कविताको स्किल जो हुन्छ, कविताको भाषा, कविता लेखन शैली, कविता के हो भन्ने विषयमा म ईश्वर बल्लभबाट धेरै प्रभावित हो
प्रभावित हुनुभयो। अघि हामीले राजनीतिको कुरा गरौँ, त्यति बेला पत्रकारिताको प्रवृत्ति कस्तो थियो, कस्तो थियो पत्रकारिता भनेर त्यो बेला त कला साहित्यलाई गोलमेल गर्नका लागि विभिन्न म्यागजिनहरू, पत्रिकाहरू प्रशस्त थिए नि होइन?
थिएँ।
अब अहिले ती धेरै बन्द भइसके।
बन्द भयो।
कस्तो लाग्छ तपाईँलाई त्यो बेला त उर्वर समय रहेछ नि त कला साहित्य फल फस्टाउने फुल्ने होइन, र अहिले त त्यो छैन फेरि, किन अरू माध्यमहरू आएर हो।
अहिले त मलाई दुःख लाग्छ, किनभने कि म नजानेर हामी बुढो भएर हो कि होइन। अहिले जो यो अनलाइन र यो विद्युतीय सञ्चार माध्यमले गर्दाखेरि प्रिन्ट मिडिया जो ओझेलमा पर्दैछ, म्यागजिनहरू, साहित्यिक पत्रिका सबै हराए, सबै अनलाइनमा आइरहेको छ। हुन त म अहिले त सिक्छु नै, हेर्छु होइन, धेरै अनलाइन पत्रिकाहरू हेर्छु, पढ्छु। तैपनि मलाई जति प्रिन्ट मिडियामा साहित्यिक पत्रिकाको त्यो मजा आउँछ नि, म जति ध्यान पूर्ण ध्यान दिएर पढ्छु नि, यो मोबाइलमा ल्यापटपमा त्यो म पढ्न सक्दिनँ।
मजा आउँछ।
त्यसरी
त्यसो त पुस्तक पढ्ने मान्छेलाई पनि त त्यो भिडियोमा हेर्नु र पुस्तक पढ्नुमा धेरै मजा आउँछ नि होइन, फरक हो।
कति मान्छे कति फरक पर्दो रहेछ भने, अब म काम गर्न चाहिँ ल्यापटपमा बहुत खुसी नै, हातले लेख्न उ गर्ने, तर समाचारहरू पढ्न, लेख रचनाहरू पढ्न अनलाइनमा झ्याउला भने प्रिन्ट नै चाहिने,
त्यो बानी पहिल्यैदेखि हुँदै आयो, युज टु भयो होइन।
त्यस्तो खालको भयो।
अब देब्रे आँखा निबन्धमा तपाईँले कतिपय सन्दर्भमा राजनीतिज्ञहरूलाई झट्टारो पनि हान्नुभएको छ, झट्टी पनि हान्नुभएको छ। किनकि तपाईँले त्यो हान्नुको अर्थ तपाईँ आफू पनि कुनै बेला राजनीति गरेको अनुभव छ तपाईँसँग होइन, र वैचारिक रूपमा पनि तपाईँको आफ्नो लाइन किता क्लियर छ। कस्ता छन् हाम्रो, अघि कुरा आइरहेको थियो, कस्ता छन् हाम्रो राजनीतिज्ञ, उनीहरूको चरित्र कस्तो छ?
होइन बिचरा अब नेपालको अहिले त अत्यन्त नेपालको इतिहासमै अहिले जति चाहिँ चरम सङ्कट, राजनीतिक सङ्कट र चरम पराधीनता कहिले पनि थिएन।
राजनीतिक सङ्कटै हो यो कि नेताको सङ्कट हो यो?
सङ्कट र पराधीनता हो, पराधीन सङ्कट त हो,
पराधीन सङ्कट हो।
चरम पराधीन अवस्थामा छौँ हामी अहिले। हामीले जुन खालको डेमोक्रेसीको अभ्यास गरिरहेका छौँ नि, यो मुखौटा मात्रै हो। यो डेमोक्रेसीले भन्दा भन्दै कुरा गर्दै जाँदाखेरि चाहिँ यो वर्तमान लोकतान्त्रिक गणतन्त्रको विरोध गरेको अर्थ लाग्छ। लोकतान्त्रिक गणतन्त्रलाई विरोध गर्न पर्ने कुनै कारण पनि छैन। तर यो कसरी परिचालित छ त, कहाँबाट परिचालित छ त, कसरी परिचालित छ त, यी थुप्रै घटनाक्रम भन्न अरूले भन्दा जी सस्तो सडकमा लागिरहेको नाराकै पछि लागेर त मैले भन्न सुहाउँदैन, म भन्दिनँ त्यसरी। तर मेरो ब्रह्मले नेपालको पोलिटिक्स अहिलेको नेपालको राजनीति पराधीन छ, स्वाधीन छैन। यो कुरो यहाँका शीर्ष नेताहरूले बुझेका छन् र उनीहरू चाहिँ निरीह छन्,
निरीह छन्। किन?
निरीह छन्। उनीहरू आफ्नो मौलिक ढङ्गले आफ्नो विचार प्रयोग गरेर राजनीति गर्न सक्दैनन्।
यसको अर्थ लोकतन्त्र पनि मौलिक हुनुपर्थ्यो, त्यो छैन, आयातित लोकतन्त्र जस्तो भयो।
छैन छैन, आयातित नै हो यो।
राजनीतिज्ञ पनि त्यस्तै भए, एजेन्डामा आयातित एजेन्डाहरूमा पनि बढी काम गरे।
त्यही अब त्यो भन्नु
त्यस्तो चुनाव भइरहेको छ, चुनावबाट भोट जनताले भोट हालिरहेछन्, आफ्नो प्रतिनिधि चुनिरहेछन्।
चिनिरहेको छ
यसलाई तपाईँकै कुरालाई कसरी क्रिटिसाइज गरेर भन्नु पऱ्यो भने त सबै कुरा ठिकठाकै चले जस्तो देखिन्छ नि।
होइन। यिनै जनता भोट हाल्न निरीह छन्, उनीहरू जति निरीह छन् नि त्यस्तै निरीह छ जनता।
नेता जत्तिकै निरीह
तपाईँ नो भोटको प्रावधान माग्या पनि त छन् नि ठाउँ ठाउँमा छ, दिन सक्छन्, उनीहरूले नो भोट दिन सक्दैनन् नि।
हो, सक्दैन, खै त मागिरहेछन्, दिँदैनन्।
त्यो दिने बित्तिकै चाहिँ त्यसको चाहिँ प्रतिबिम्ब कस्तो पर्ला भन्ने भय त उनीहरूलाई पनि छ नि।
हो
र जनता त के भने मैले अहिले भने सामाजिक संरचनाको कुरा गरेँ नि, नेपाली समाजको संरचना चाहिँ कस्तो छ भनेदेखि विभिन्न जात जाति भाषा भाषीको मिश्रित समाज हो यो।
हो,
र अर्को खालको नेपाली जनताको चरित्र पनि बुझ्नु पर्यो क्या। चरित्रको कुरा गर्दाखेरि अलि भन्न मिल्दैन, अप्ठ्यारो हुन्छ हेर्नुहोस्, उस्तै पऱ्यो जिब्रो तान्लान्। नेपाली जनताको चरित्र सुहाउँदो पनि हुनुपर्छ। नेपाली जनताको चरित्र पनि कस्तो छ भनेदेखि पावरमुखी छ,
पावरमुखी छैन कि छ?
छ शक्तिमुखी छ।
छ, सत्तामुखी।
तपाईँ माइक्रो लेभलबाट बुझ्नुहोस्, नेपालमा धेरै पटक आन्दोलन भए, कुन आन्दोलनमा जनताको उत्सर्ग कसरी भयो त्यसलाई तपाईँले मिहिन पाराले हेर्नु।
हो,
चरम दास दमनको बेला त जनता बाहिर आउनु सक्दैन, आएर अलिक खुकुलो भएपछि आउँछ। त्यस कारणले नेपालको राजनीति कस्तो छ भनेदेखि जनताको चरित्रसँग मिल्दो छैन, जनताको सामाजिक संरचनासँग मिल्दो छैन। यो परम मुखापेक्षी जस्तो, आयातित जस्तो, हरेक यहाँका सेन्सिटिभ कुराहरू, गम्भीर कुराहरूको निर्णय गर्न यहाँको सरकार सक्दैन, कता कता मुख ताक्छ ताक्छ, त्यस्तो खालको अवस्था छ।
त्यही त एकजना विदेशी कुनै लेखकले भनेका छन् क्या, नेता अनुसारको जनता होइन, समाज अनुसारको नेता, त्यस्तै हो अहिले।
त्यस्तै त्यस्तै भन्दा पनि हुन्छ। तपाईँ अहिलेको जस्तो चाहिँ अवस्था त पञ्चायतकालमा पनि थिएन, खै जनता उठे
भनेको जनता उठ्नुपर्ने बेला हो, राजनीतिक सङ्कटको बेला हो।
हो। अहिले त जनता उठ्नु पर्ने बेला हो। किन उठ्ने त, किन उठ्ने जनता भन्दा लोकतन्त्रको विरुद्ध होइन, इभन प्रश्न भन्छु म, गणतन्त्रको विरुद्ध पनि होइन।
कसका विरुद्ध उठ्ने, किन उठ्ने, कसका विरुद्ध उठ्ने, के को विरुद्ध उठ्ने,
यहाँ राजतन्त्र नै आवश्यक छैन। यो सिस्टम जो छ ठिक छ, तर यहाँभित्रलाई यसलाई जसरी परिचालित गर्दैछन् नि यिनीहरूले, कसको स्वार्थमा गर्दैछन्, के को लागि गर्दैछन्।
उनको शुद्धिकरणको लागि।
एकजना राजनीतिज्ञ पनि हुन्, प्रोफेसर पनि हुन्, वकिल पनि हुन् ले भनेको मैले सुन्दै थिएँ, नेपाली समाजको संरचना खलबलाउन सकियो भने, नेपाली समाजको अर्थतन्त्र खलबलाउन सकियो भने, नेपाललाई गरिबी नै राख्न सकियो भनेदेखि हाम्रो स्वार्थ पुरा हुन्छ भन्ने शक्ति छ। र यी शक्तिका सहयोगी हुन् यी सत्ता चलाउने मान्छेहरू। यी सबै काङ्ग्रेस, एमाले, माओवादी सबै दलका शीर्ष नेताहरू त्यो विचारका सहयोगी हुन्।
ठ्याक्कै यही इन्टरभ्यू मैले युवराज सङ्ग्रह, डाक्टर युवराज सङ्ग्रौलाको इन्टरभ्यूमा पनि सुनेको थिएँ होइन। नेपाललाई चाहिँ कसरी हुन्छ अस्थिर राखिराख्ने र बाहिरबाट चलखेल गर्न सजिलो हुन्छ होइन।
अस्ति तपाईँ खै चाइनामा बाबाले क्रान्ति गरेर समाजवाद आएको कहिले हो?
कति भइसक्यो?
तपाईँ त्यही 6 साल नेपाली सम्बत 6 पर्छ, इस्वी सम्बत कति हो त्यो गर्नु 5-6 साल पर्छ। हामी मुक्त भएको 7 सालमा होइन। इन्डिया त्यो बाट ब्रिटिसले छोडेर गएको कति वर्ष भयो?
48 साल त हो, 1948।
48मा होइन, हामी मुक्ति भए कहिले? त्यो 48-49मा होइन। अनि चाइना कहाँ छ, इन्डिया कहाँ छ, हामी कहाँ छौँ?
उनीहरूको तुलनामा त हामी कहाँ पछि छौँ, कति पछि छौँ। यत्र वैभवशाली दुईटा मुलुकको बिचमा यति विपन्न राष्ट्र होइन,
अब प्रचण्डले मिठो खाएको, देउबाले मिठो खाएको, माधव नेपालले मिठो खाएको, केपीले मिठो खाएको, राम्रो लागेको, हामीलाई रिसाइन, जतिसुकै मिठो खाउन्, जतिसुकै राम्रो गरून्, जतिसुकै देश घुमुन्, हामीलाई केही पनि छैन।
त्यो कुरै भएन। अहिले त तपाईँकै आफन्त पनि कति +2 सकेर कति विदेशिएका होलान् होइन, हाम्रै आफन्त कति।
तर उनीहरूले जति मस्ती गरेका छन् नि, कहाँबाट गरेका छन्? प्रचण्डको हैसियत, आर्थिक हैसियत हिजोको मलाई थाहा छैन र म त्यही गाउँको मान्छे, प्रचण्डसँगै एउटै स्कुलबाट एसएलसी गरेका मान्छे म होइन। प्रचण्डसँगै पार्टी सदस्य लिए भने पनि हुन्छ, उनको आर्थिक हैसियत मलाई थाहा छैन। अहिले प्रधानमन्त्री भएर मात्रै, प्रधानमन्त्री हुनुभन्दा अगाडि, प्रधानमन्त्री नहुँदै पनि उनको शान शैली, सारा परिवार नै कसरी बसेका छन्। केपीको हिजोको आर्थिक हैसियत थाहा छैन हामीलाई, आज केपीको के छ, देउबा, यी सबै कुरा चाहिँ व्यक्तिगत आक्षेप जस्तो हुन्छ, यी कुरा नगरौँ।
तर उनीहरू त संस्था छन् नि, आज त संस्था हुन् न।
अहिले त संस्था, उनीहरू संस्था भएपछि उनीहरूले जे गरे पनि हुन्छ। त्यो मात्रै होइन, उनीहरूलाई पङ्खा हम्पिने मान्छेहरू कहाँ पुगिसके,
छेउछाउका आसेपासे कहाँ पुगिसक्यो,
छेउछाउको आसेपासे कहाँ पुगे। तर नेपालको आर्थिक वृद्धि दर कति छ त, चाइनाको कति छ,
दोहोरोमा पुर्याउन सङ्घर्ष गरेको कति भयो कति हामीले होइन।
कति भयो? अब म अर्थविद त होइन, म नेपालको वित्त प्रणालीको विषयमा थाहा छैन, तर आंशिक रूपमा त थाहा छ नि। अर्थविद पो होइन त, नेपालको आर्थिक प्रवृत्ति, आर्थिक विषयमा त केही जानकारी त मैले पनि राख्छु नि।
हो, तपाईँकै कुरा गर्ने हो भने नेपालका वामपन्थी नेताहरू जो आफूलाई वामपन्थी भन्छन् नि, तपाईँले आफ्नै अनुभवबाट अहिले भन्नुभयो प्रचण्डसँग लगभग उस्तै समयमा सदस्यता लिएको र लामो समय तपाईँले चाहिँ वामपन्थी आन्दोलनमा भाग पनि लिनुभयो। अहिले वामपन्थी नेता छैनन् भनेपछि देशमा
होइन, नेपालमा वामपन्थी त कहाँ छन् र?
कथित वामपन्थी त धेरै छन्,
छन्। त्यो वामपन्थी त हुँदै होइन नि यिनीहरू।
कथित वामपन्थी चाहिँ कस्तो हुनुपर्थ्यो?
अनि वामपन्थी भनेको त विचार, वामपन्थी भनेको त मार्क्सवाद जस्तो एउटा चाहिँ द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा विश्वास गर्ने, आर्थिक समानताको र विश्वमा व्यापक प्रभावित एउटा दर्शन हो, फिलोसफी हो, होइन।
हो,
यहाँ त धेरै फरक, यहाँ त जे पनि वाद भएको छ। म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने लेनिनवाद पनि विश्वास गर्दिनँ, माओवाद त झन् विश्वासै गर्दिनँ। यहाँ त प्रचण्डले पनि प्रचण्डवाद बनाउने कोसिस भएको थियो एकपल्ट।
प्रचण्ड पथबाट वाद बनाउने, त्यही हो, त्यही
प्रचण्ड पथ त्यो बाटै त्यही हो, वाद बनाउने बाटो हो त्यो। ती अहिले पार्टी सार्टी छोडेर अब बसेका छन् अलग पार्टी बनाएर, त्यसका प्रयोगकर्ता पनि यिनै हुन् वैद्यजीहरू। प्रचण्ड पथ बनाउने नै वैद्यजी हो, प्रचण्ड पथ गर्नुपर्छ भन्ने होइन। अहिले प्रचण्डबाट अलग छन्, पार्टी मात्रै अलग हो, उनीहरूको व्यवहार अलग छैन, प्रवृत्ति उस्तै हो।
छैन, प्रवृत्ति उस्तै हो।
प्रचण्डबाटै पालिपोषित हुन् वैद्यजी पनि, नबुझ्या हो र सबै कुरो थाहा पाए नि। प्रचण्डले चाहिँ अब चाहिँ अपार्टमेन्ट किनिदिने, प्रचण्डले पैसा दिने, सबै कुरो गर्ने, विरोध प्रचण्ड गर्ने, अलग पार्टी झुन्ड बनाएर बस्ने। हरेक पार्टी त्यही हो, एउटा पार्टी मात्रै होइन। जति प्रचण्डबाट माओवादी एउटा फुटेका पार्टी छन् नि, ती सबै तिनको प्रवृत्ति त्यही हो, विप्लवको पनि त्यही हो। कोही पानीमाथि ओभानो छैन यिनीहरूमा,
पछिल्लो पुस्ताको कम्युनिस्टहरूमा अथवा वामपन्थीहरूमा देखिएका पात्र यिनै हुन्, प्रचण्ड, विप्लव, वैद्य होइन।
यिनै हुन्। यो मात्रै होइन, हेर्नुहोस्, यी नेपालका यो विषाक्त स्लो पोइजन भन्छ नि, नेपालको राजनीति यति कुरूप र यति खराब भएर गएको छ, यिनले दोस्रो पुस्ता होइन तेस्रो पुस्तालाई पनि विष खुवाइसके।
खुवाइसके,
तपाईँ हेर्नुहोस्, पुस्ताको अनुहार हेर्नुहोस्, भावी राजनीतिक दिशाको अनुहार, नयाँ पुस्ता, दोस्रो तेस्रो पुस्ताको अनुहार हेर्नुहोस्, ठ्याक्कै उनीहरू जस्तै भएर गइरहेका छन्।
आश लाग्दो छैन।
बाउ जस्तो छ छोरो त्यस्तै हुने त हो, बाउको चरित्र जस्तो छ, बाबुले जुन स्कुलिङ हो त्यस्तै हुने हो। हेर्नुहोस् नेपाली कति खतरनाक। मैले जोखिमपूर्ण अवस्था भनेको कारण के भने यही कारणले हो जोखिमपूर्ण अवस्था भने मैले।
अहिले आइरहेका नयाँ शक्तिहरू पनि छन् नि,
अब त राष्ट्रियताकै नै के हो, अब नयाँ पुस्ता पनि त्यस्तै हुँदै गइरहेको छ। स्लो पोइजन तिनीहरूले दिइरहेका छन्।
जस्तो यिनीहरूकै विरोधमा, यिनीहरूकै इत्तरमा फेरि अर्को शक्ति पनि उदाइरहेको देखिन्छ। जस्तो मधेसबाट जनमत आयो होइन, यता राष्ट्रिय स्वतन्त्र पार्टी आइरहेछ, यिनीहरूबाट केही वैचारिक अथवा कुनै अरू अपेक्षा गर्न सकिँदैन भोलि?
वेट एन्ड सी हो हेर्नुहोस् होइन। अब यिनीहरूको चाहिँ नाच्छु भन्ने नानी कोही उभियो भने खुट्टीदेखि चिनियो भन्छ नि होइन। चिन्न त चिन्न थालिया छ अलिअलि, अहिले आक्षेप नलगाऊँ, उनीहरूलाई अहिले डिस्करेज गर्ने, अहिले हतोत्साहित गर्ने त राम्रो होइन। केही कतिपय कुराहरूले भरोसा पनि दिएको छ, तर बेस हुन्छ नि, जमिन जुन ठाउँमा टेकेको हो नि, तपाईँले जुन ठाउँमा टेक्नु भएको नि त्यो जमिन हेर्दा चाहिँ त्यति आशा लाग्दो छैन।
छैन। तर अहिलेकै यिनै शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीलाई जसलाई हामीले पुराना भन्दैछौँ, जोबाट अब धेरै आशा गर्न सकिँदैन भन्ने ठान्दैछौँ, उनीहरूको विकल्पका लागि, उनीहरूलाई ब्याक गर्नको लागि पनि यिनीहरू आउनु जरुरी छ जस्तो लाग्दैन?
त्यो त छ हेर्नुहोस्। अब स्वस्फूर्त रूपमा कुशल नेतृत्वको उदय भयो र जनआन्दोलन नै आवश्यक छ,
जनआन्दोलन बिना सम्भव छैन त्यो कुरा
सम्भव छैन।
भनेपछि
जनआन्दोलन यस्तो खालको जनआन्दोलन छ कि कुनै पनि शक्तिले दबाउन नसकोस्,
त्यो त हामी फेरि नेपोलियनको इतिहासतिर फर्किने जस्तो देखियो
त्यस्तो खालको आन्दोलन नभइकन यहाँ यो बाटो कसैले देलाएर खाउँला भन्ने अवस्था छैन यहाँ।
होइन। फ्रान्स क्रान्ति हेर्दा पनि त्यस्तै थियो नि त, राजाबाट जनता हैरान भए, नेता ल्याए, नेताबाट पनि हैरान भए होइन, फेरि नेतालाई फाल्नुपर्ने स्थिति आयो, अर्को तानाशाह जन्मियो, त्यस्तो खतरा पनि हुने भयो फेरि।
त्यस्तै हैरान भए आयो जन्मियो। अब तपाईँ श्रीलङ्का हेर्नुहोस् न, श्रीलङ्कामा जसरी नेतालाई कुटे नि त्यो विशृङ्खल भयो। त्यो अनुसार जसरी नेतालाई कुटे र जुन खालको संरचना बन्नु पर्थ्यो त्यो बन्न सकेन। श्रीलङ्का अलिकति आर्थिक मन्दीबाट गुज्रिन त थाल्या होला, तर पोलिटिकल अवस्था अहिले पनि उस्तै छ, खासै चेन्ज हुन सकेन।
उस्तै छ, सकेन।
मैले त आशा गरेको छु अब रेडिकल चेन्जको चरणमा आमै जनता उठ्छ र केही हुन्छ श्रीलङ्कामा होला भनेको।
त्यहाँ जनआन्दोलन ठुलो आन्दोलनै हो।
अलि फाटाफुट्ट भयो, राष्ट्रपति भवन जाने, तोडफोड गर्ने, दुई चारजना नेता कुट्ने काम भयो, राष्ट्रपति चेन्ज भयो, के के भयो, त्यही यथास्थितिमा छ। त्यो नेपालमा यस्तो त भइरहेको छ नि है, फाटाफुट्ट हानि त भइरहेको छैन।
कुट्ने जुत्ता हान्ने, कुर्सीले हान्ने त भइराखेकै छ होइन।
चप्पल सप्पल र नेतालाई अनि पनि हाने, मुर्दाबाद पनि भने त चोर देश छोड पनि भने खान्, त्यो त फाटाफुट्ट त भइरहेको छ नि।
अहिले सामाजिक सञ्जालमा फ्रस्ट्रेसन त्यो पनि
तर यो गोलबद्ध रूपमा एकदम भित्रैदेखि लागेर उठ्नु परिवर्तनका लागि आउने समय त
परिवर्तनकै लागि होइन, त्यस्तो चाहिँ छैन। र एक दिन हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ, हुन्छ एक दिन आन्दोलन भन्नेमा
त्यस्तो म त आशावादी त छु म के, तर यहाँ नेपाली चेतनाको स्तर चाहिँ उठ्नै पर्छ, चेतनाको स्तर नउठे हुन्न।
आशावादी हुनुहुन्छ, उठ्नुपर्छ। हाम्रो आइक्यूमाथि बारम्बार प्रश्न उठ्छ होइन, नेपालीहरूको आइक्यूमाथि बारम्बार प्रश्न उठ्छ, किनकि विभिन्न सामाजिक मुद्दाहरूले ती कुराहरू बेला बेलामा सतहमा ल्याइरहन्छन् क्या।
हजुर, आइक्यूमा प्रश्न उठ्छ।
जस्तै बलात्कारका घटनाहरूमा हामीले कस्तो टिप्पणी गर्छौँ होइन, राजनीतिज्ञको भाषणमा हामीले कस्तो टिप्पणी गर्छौँ, एउटा नेताले बारम्बार ढाँटिरहेको हुन्छ, हामी त्यसैमा ताली पड्काइरहेको हुन्छ होइन, किनकि यहाँ एउटा बोलेर जान्छ, पल्लो अलि अलि अर्को मञ्चमा गएपछि उसले अर्कै बोलिरहेको हुन्छ।
ताली पड्काइराखेको हो, अर्को बेला
त्यसलाई हामीले अझ भनौँ न मिडियाले पनि त्यो कुरा स्वीकार्नु पर्ला, कति फ्याक्ट चेक गरिन्छ हामीले, एउटै कुरालाई कतिचोटि स्थान दिइन्छ, धेरै कुरामा चेन्ज हुन जरुरी छ।
दिइन्छ। अब फरक फरकको कुरा चित्रबहादुर केसी, मसाल, मोहन विक्रम, यी सबैको कुराहरू म हेर्छु क्या, यो झुटो हो कि सत्य हो मलाई थाहा छैन। चित्रबहादुर केसीको जीवनशैली एकदम सादा, टेम्पो स्याम्पोमै हिँड्ने, सिंहदरबार पनि त्यसरी जाने, तर बुटोलमा 4-5 तलाको घर छ अरे, लखौँ रुपियाँ भाडामा लाग्छ अरे भन्ने पनि आइरहेको छ अहिले। आरोप हो कि के मलाई थाहा छैन। त्यो आरोपको लागि त्यो आरोप नभए पनि व्यवहारै हेर्ने हो भनेदेखि 85-86 वर्षको उमेरमा, 84-85 वर्षको उमेरमा रियाल चौडे लट्ठी टेकेर संसद जानुपर्छ
किन जानु पर्यो?
के उहाँको पार्टीमा उहाँबाहेक अर्को छैन भन्ने कुरो त्यही उहाँको प्रतिनिधित्वले सिद्ध गर्छ नि। किन उहाँको पार्टीमा उहाँ बाहेक अर्को योग्य मान्छे छैन,
छैन कि त उहाँले आउन दिनु भएन,
नभएर नदिनु हो उहाँले, भएको भए दिइहाल्नुहुन्थ्यो होला। को छ? मान्छे छैन। मोहन विक्रम उहाँ दुई चारजनाभन्दा पार्टी नै छैन।
छैन,
मोहन विक्रम जस्तो त्यागी यत्रो अहिले पनि अर्धभूमिगत मान्छेलाई श्रीमतीलाई मन्त्री बनाउनै पर्छ। उहाँ आफू बस्नु छ भूमिगत अर्धभूमिगत। हेर्नु कति लज्जास्पद कुरा छ नेपालका कम्युनिस्टहरूको चरित्र। मैले मोहन विक्रमलाई इन्डिभिजुअल विरोध गरे होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा मोहन विक्रमको ठुलो योगदान छ, यो परिवर्तनमा उहाँको योगदान छ।
योगदान छ
तर उहाँ अर्धभूमिगत श्रीमतीलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनै पर्छ।
बनाउनु। फेरि अर्धभूमिगत चाहिँ के, किन अर्धभूमिगत अहिले यो व्यवस्थामा
अहिले किन के हो अर्धभूमिगत भने के हो, पुरा भूमिगत भने के हो?
के हो?
कुनै बेला थियो होइन,
अब यस्ता बेढङ्गका अर्थ, बेढङ्गका तर्क, बेतुकका कुरा र मार्क्सवादका महापण्डितहरू जसले नेपालमा मार्क्सवादलाई ठेकदारहरू मार्क्सवादलाई च्याचुत बनाएर सर्वाङ्ग नाङ्गो बनाएर सडकमा फालिसके यिनीहरूले मार्क्सवादलाई।
फेरि मार्क्सवादका पण्डितहरू, समाजवादका ठेकदारहरू, अब यो गाली गर्न थाल्यो भने धेरै जान्छ होइन। साहित्यतिरै फर्क्यौँ होइन, कुरा होइन, ठिक छ, साहित्य सँगसँगै, किनभने तपाईँको विचार पनि त्यो जोडिन्छ नि त।
साहित्यतिर म त साहित्यिक कुरा होला भने त कता कता राजनीति भयो।
अहिलेको साहित्य अब राजनीति जस्तो छ, हाम्रो यो समाजमा राजनीति जेमा पनि जोडिएको हुन्छ होइन, कला होस् साहित्य होस् जुनसुकै क्षेत्रमा राजनीति बिनाको कल्पना गर्न सकिँदैन, हुँदैन।
होइन, राजनीतिबाट चाहिँ मुक्त त कुनै पनि हुँदैन,
अहिलेको साहित्य, साहित्यिक कृतिहरू चित्त बुझ्दा छन् कि छैन? अघि मैले कविताको मात्रै कुरा निकालेको थिएँ, अब निबन्धका हुन्, आख्यान हुन्, अरू धेरै कुराहरू हुन्। अहिलेकै यो राजनीतिलाई पनि ट्र्याकमा ल्याउने गरी अब सुझाव दिने अथवा दबाब दिने, निर्दिष्ट गर्ने खालका कृतिहरू आएका छन् कि छैनन्? हाम्रो यो समाजको वास्तविक चित्र देखाउने कृतिहरू आएका छन् कि छैनन्? तपाईँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। नेपाली समाजको र नेपाली राजनीतिको कुरूपतालाई चाहिँ राम्रोसँग चिरफार गर्ने खालका कृतिहरू मैले एकदम कम देखाएको छु। अहिले कस्तो खालको चाहिँ आएको छ भनेदेखि एक नम्बर अहिले चाहिँ जसले जे जे गरे पनि माओवादी जुन द्वन्द्व हो नि, उहाँहरू जनयुद्ध भन्नुहुन्छ, म जनयुद्ध भन्दिनँ, द्वन्द्व हो त्यो
कोड अनकोडमा जनयुद्ध
है। त्यो द्वन्द्वका घाउहरू कोट्याउने साहित्य एकातिर आइरहेका छन्, त्यसभित्रका असन्तुष्टिहरू आइरहेका छन्, त्यसका भित्रका सकारात्मक कुराहरूलाई उजागर गरेर चाहिँ भजन कृतिहरू पनि आइरहेका छन् र त्यसलाई मिहिन पाराले चाहिँ टिप्पणी पनि आइरहेका छन्।
आइरहेछन्,
त्यो बाहेक अरू चाहिँ नेपालको अरू खालका कुराहरू चाहिँ त्यसरी चाहिँ साहित्यमा आएको त्यो कम छ, आवश्यक छ।
त्यो चाहिँ आवश्यक छ होइन। जस्तै अहिले तपाईँले भन्नुभयो अब मदन पुरस्कार ऐठन जसले जित्यो नि, त्यसमा पनि जनयुद्धको अब कोड अनकोड जनयुद्धको कुरा ल्याएको छ। यसमा म टिप्पणी आएको कुरा भनिहालेँ, कतिपयले अब खासमा माओवादीहरूले चाहिँ यो पुस्तकले मदन पुरस्कार पाउनुमा चाहिँ प्रश्न उठाउनु पर्थ्यो भन्ने खालका कतिपय वामपन्थी चिन्तकहरूले नै चाहिँ कुरा गरिरहेको सुन्छु क्या म, किनभने यसलाई एकाङ्की रूपमा प्रस्तुत गरिएको छ। तथापि लेखकको दाबी त्यस्तो छ नि, लेखक मैसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो विवेक ओझाजीले कि यो त युद्धको विरोधी जनयुद्ध मात्रै होइन कि अथवा माओवादीको द्वन्द्व मात्रै होइन कि यो त विश्वमा हुने जहाँसुकै हुने युद्धको विरोधमा लेखेको मानवतावादी दृष्टिकोण भएको एउटा चाहिँ पुस्तक हो भन्नुभएको थियो। तर त्योभन्दा अगाडि पनि मदन पुरस्कारमा त्यस्तै खालको पुस्तकले जनयुद्धको विरोधमा आएको अथवा त्यसलाई आलोचना गरेको पुस्तकले पुरस्कार पाएको भनिएको थियो। र यता माओवादीका चिन्तकहरू जो थिए तिनीहरूले त्यो विरोध गरेको पाइएन। यसको अर्थ के हो?
खै त्यो मैले त्यो अहिले ऐठन मैले पढेको छैन होइन, म पहिलेदेखि पढ्ने सोचमा थिएँ, विभिन्न कारणले अनुकूल मैले किनेको पनि छैन, पनि पढेको छैन।
ऐठन,
तर होला त्यो उनीहरूले विरोध माओवादी युद्ध र माओवादी द्वन्द्वकालका माओवादीका भित्रका कुरूपताहरू बाहिर निकाल्दाखेरि चाहिँ माओवादी त्यसको प्रतिरक्षा गर्न पनि ठाउँै छैन।
किनकि हामीले यस अगाडि हेऱ्यौँ त एउटा म्युजिक भिडियोमै माओवादीहरू जाई लागेर म्युजिक भिडियो बन्द गर्नुपर्ने स्थिति आएको थियो होइन। तर पुस्तकमा त्यस्ता खालको टिप्पणीहरू सुनिएन, कि त उनीहरूले त्यो पुस्तकलाई पढेनन् अथवा व्यवस्था गरे अथवा स्वीकारे, दुईटामा एउटा कुरा त होला।
होइन, मेरो प्रेमदासको डायरी पनि छ नि, युद्धका कुराहरू छ नि, को कोले पढ्यो म चासो लिइनँ।
छ।
डाक्टर ऋषिराज बरालले चाहिँ मलाई बागबजारमा एकपटक भेटेर तपाईँको किताब पढेँ, किताब तपाईँको लेखन शैली सुन्दर छ, तर दुःख के होला भने माओवादी युद्धलाई तपाईँले कुरूप बनाएर प्रस्तुत गर्नुभयो भन्नुभयो उहाँले। त्यो सरको हेराइ हो, त्यो त्यहाँ यथार्थ घटना हुन्थ्यो। उहाँहरू के भने त्यहाँभित्रको कुरो बाहिर आउने बित्तिकै त्यो सौन्दर्य हो भन्नुहुन्छ, त्यहाँको कुरूपतालाई उहाँहरू सौन्दर्य भन्नुहुन्छ। परिभाषै फरक छ क्या। माओवादी युद्धलाई समग्रमा मैले खराब भनेको छैन नि, विद्रोह गर्नु नैसर्गिक अधिकार हो, जनताले विद्रोह गरे नै होला, त्यसको नेतृत्व पार्टीले गरे होला है। त्यहाँभित्र खराबी थिएन भन्ने कुरो त त्यहाँभित्रको कुरूपतालाई नै सौन्दर्य भनेर व्याख्या गर्नुहुन्छ भनेदेखि त म के भन्न सक्छु र, होइन? सौन्दर्यको पनि आफ्नो खालको परिभाषा छ नि।
भनेपछि अहिलेको कला, अहिलेको साहित्यिक कृतिहरूमा धेरै कुराहरू आउन बाँकी छ। हाम्रो समाजको यथार्थ, राजनीतिक यथार्थहरू उजागर गर्ने किसिमका आउन बाँकी छ होइन त।
बाँकी छ, बाँकी छ।
अब यो कला साहित्यको उन्नयनका लागि भनेर, प्रवर्धनका लागि भनेर नेपाल प्रज्ञा प्रतिष्ठान छ होइन, त्यसको कामप्रति बेला बखत त तपाईँले असन्तुष्टि जनाउनु नै हुन्छ। अहिले फेरि नयाँ टिम आएर काम गरिरहेछ, कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, त्यो गहिरोसँग त्यहाँ त्यो काम त्यो एकाडेमीले अहिले नै, हिजो नै अस्ति त्यो एकाडेमी त्यो स्वतन्त्र ढङ्गले त्यो राम्रो ढङ्गले त्यो काम गर्ने संस्थै होइन, त्यो गर्नै पाउँदैन उसले। त्यहाँ जस्तो खालको मान्छे जान्छ त्यस्तै खालको काम भइराखेको हुन्छ, त्यस्तै खालका मान्छे त्यस्तै खालका लिटरेचरहरूले छाप्ने ओर्ने काम हो, अरू के गर्छ र?
पाउँदैन।
त्यो मौलिक संस्थै होइन त्यो। त्यो सरकारको एउटा चाहिँ देखाउने दारा भने जस्तो नेपालमा एकाडेमी छ, भाषा साहित्य कला संस्कृति होइन सबैको संरक्षण गर्ने संस्था छ भनेर देखाउन परेर 2-4 करोड बजेट, एउटा विभाग त्यो 11वटा विभाग छ, एउटा विभागलाई 7 लाख रुपियाँ छ अरे। त्यो 7 लाख रुपियाँले के काम हुन्छ? अनि त्यो 7 लाख रुपियाँभित्रबाट विभिन्न किताबहरू निकाल्ने, त्यो किताब पनि पहुँचको भरमा निकाल्ने, त्यस्तै छ। अब त्यो कति टिप्पणी गर्ने एकाडेमी
अब एकाडेमीको पदाधिकारीले हेर्दै हुनुहुन्छ होला, के हो गर्नुपर्थ्यो त एकाडेमीले खासमा?
होइन, एकाडेमीले गर्ने त थुप्रो काम छ नि। यो नै त के भन्ने, अनुसन्धानकै कामहरू।
सारमा
अब अनुसन्धानको नाममा अब खासै गतिलो अनुसन्धान पनि भइराखेको देखिँदैन। अनि अब कसैलाई इन्डिभिजुअल व्यक्तिगत रूपमा आक्षेप लाग्छ, यो कुरा बोल्न पनि अप्ठ्यारो छ क्या। अहिलेको प्रज्ञा प्रतिष्ठानलाई अब म हृदयदेखि कसरी चाहिँ भयङ्कर राम्रो पनि भनौँ, भयङ्कर नराम्रो पनि के भनौँ, एकापक्षीय एउटा ढङ्गले होइन। अब संस्कृति मन्त्री र दलको जुन दलको सत्ता छ त्यसै निकट मान्छेहरू जाने हिजोदेखिको परम्परा हो। अहिले पनि जो सत्ता छ तिनैका निकटका मान्छेहरू गएका छन्। उनको विवेकले जे जे देख्छ, उनको बुद्धिले, उनको क्षमताले जे जे देख्छ त्यही त्यही गरेका छन्। मैले किन टिप्पणी गरिराखौँ, राम्रो नराम्रो के भनौँ?
भनि नै सक्नुभयो। लेखेको कारण कहिलेकाहीँ बोल्दा पनि फ्याट्ट बोल्ने बानी छ होइन, लेखेको कारण साथीभाइहरू रिसाएका छन्,
साथी लेखेका कारण साथीभाइहरू चाहिँ केही केही अलि पहिला रिसा छन् कतिपय,
कस्तो के प्रतिक्रिया दिएर भनेर रिसायो कि बोल्नै छोडे?
बोल्नै त छोडेनन्, तर उनको चाहिँ बडी ल्याङ्ग्वेज भन्छ नि, भेट हुँदाखेरिको मुखाकृति सबैबाट थाहा हुन्छ कि यो मान्छे मसँग रिसा छ।
वैचारिक विषयमा विमतिमा लेख्दा कि व्यक्तिगत तहमै लेख्दा?
म व्यक्तिगत तहमा त्यसरी मैले कहिले पनि लेखिनँ, कसैमाथि पनि लेखिनँ। पहिला पहिला पत्रकारिता गर्दा कहीँ कहीँ लेखियो होला लहरमा झोकमा, तर अहिले म त्यसरी लेख्दिनँ।
बच्नुपर्छ होइन व्यक्तिगत टिप्पणी गर्नबाट। अब अन्तिममा दाइको समय पनि धेरै भयो, गलिन्छ भने क्या बोल्दा बोल्दै, लेख्ने बानी भएको मान्छेलाई, पढ्ने बानी भएको मान्छेलाई धेरै बोल्दाखेरि होइन गलिन्छ जस्तो लाग्दैन?
अनि गल त के गल्ने, अब विषय नै सकिन्छ क्या।
सकिन्छ होइन।
यहाँ पनि एउटा मनोवैज्ञानिक कुरा पनि छ क्या, के बोल्ने भन्ने कुरा भइसकेको छ क्या,
हो, कति बोल्ने, के बोल्ने,
कति बोल्ने, के बोल्ने, कसरी बोल्ने होइन। अब यता पनि दैलो उता पनि दैलो, चारैतिर खरै खर भन्छ नि, जता छोए पनि भत्किया छ। नेपालमा कुनै चिज सन्तोषजनक ढङ्गले यो क्षेत्र यो विषयमा त अलिकति राम्रो छ है होइन, तपाईँ स्वास्थ्य हेऱ्यो त्यस्तै होइन, शिक्षा हेऱ्यो त्यस्तै,
यो त फेरि निराशावादी कुरा भयो।
होइन, अवस्थै त्यस्तो छ त।
अब नयाँ पुस्तकको तयारी छ होइन त?
नयाँ त मेरो कविता सङ्ग्रह आउँदैछ,
कविता सङ्ग्रह चाँडै आउँदैछ।
चाँडै आउँदैछ।
उपन्यासको केही छ?
उपन्यास लाग्छ 6-8 महिना वर्ष दिन्छ।
अर्को उपन्यास आउँदैछ लगत्तै। भनेको लेख्न त छोड्नेवाला हुनुहुन्न तपाईँ।
होइन, मेरो त अब कामै के छ र, अरू कुनै काम छैन, पेसा छैन, व्यवसाय छैन। अब मिडियामा काम गरियो धेरै वर्ष, अब मिडियामा जागिर खाम भने पनि अब पत्याउँदैनन्, बुढो भइयो, सक्दैन सकिँदैन दौडधुप गर्न। त्यस कारणले घर बस्ने लेख्ने भन्दा काम नै छैन। अब चितवन काठमाडौं बराबरै।
अहिले बसाइ चितवनमै बराबरी। यसैमा मैले जोडिहालेँ चितवन भन्ने बित्तिकै यो पत्रकारितामा र साहित्यमा मोफसल र केन्द्र भन्छन् क्या, होइन? अब तपाईँ मोफसल पनि केन्द्र पनि दुइटै भ्याउनु भएको मान्छे, यो शब्द मात्रै हो कि विभेद पनि हो? के लाग्छ तपाईँलाई?
होइन, विभेद पनि सिधै विभेद छ त म भन्दिनँ, त्यो प्रकृतिले परिस्थितिले विभेद देखिन्छ,
हो,
एउटा बाध्यता हो क्या यो, अटोमेटिक विभेद हुन्छ क्या, हुन्छ नै। राजधानी बसेका मान्छेले म अहिले चितवन भएको भए तपाईँसँग इन्टरभ्यू दिन पाउँथेन, तपाईँले चाहिँ कहाँ हुनुहुन्छ भन्दा रेशम दाइ म चितवन छु भन्थेँ, ए ल भइगयो भने त्यो अर्को तपाईँ कोही ल्याउनुहुन्थ्यो नि, तपाईँको यो त प्रोग्राम त तपाईँ चाहिन्छ, एउटा मान्छे त ल्याउनै पऱ्यो।
गाह्रो हुन्छ।
अनि यो त अब कमसेकम तपाईँका भ्युवर कतिले हेर्छन्, मलाई त चिन्छन् नि। अब तर मफसलमा भएको त्यो अवसर मैले पाउँदैन थिएँ नि, तपाईँले पनि पाउनुहुन्थ्यो।
मैले पनि पाउँदिनँ थिएँ।
त्यस कारणले प्राविधिक कारणले परिस्थिति कारणले हुने फरक हो, तर इन्टेन्सनली कसैले मफसल र केन्द्र भनेर विभेद चाहिँ गर्दैन। त्यो कसैले भन्छ भनेदेखि त्यो उसलाई क्षमताको हिसाबले पनि म कमजोर भन्दिनँ, प्राविधिक रूपमा त ऊ कमजोर हो नि त, जोडिनु त पऱ्यो नि कहीँ, मेन स्ट्रिममा त जोडिनु पऱ्यो नि।
पर्यो।
तपाईँलाई मैले फोन गरेर पनि तपाईँको फोन नम्बरै थाहा नभइकन कसरी फोन नम्बर गर्ने? तपाईँको फोन नम्बर थाहा भएन तपाईँको र मेरो कम्युनिकेसन हुने भयो। त्यस कारणले मेन स्ट्रिममा आउन कोसिस पनि गर्नुपर्छ, आफैले पनि कोसिस गर्नुपर्छ। र त्यो मेन स्ट्रिमका मिडियाकर्मी अरू मान्छेले पनि खोज पनि गर्नुपर्छ। जस्तो अहिले एकाडेमीको कुरा आयो नि, एकाडेमीले खोज्नु पनि पर्छ, एकाडेमीको काम अनुसन्धान पनि हो क्या। को साहित्यकार कहाँ छ, मुगुमा कस्तो साहित्यकार होला, खोजे के हुन्छ त्यहाँ गएर, या एउटा प्राज्ञ गएर एक हप्ता त्यहाँ बसेर त्यहाँको साहित्यकार कस्ता छन्, कसले के लेखिरहेका छ खोजे हुन्न, खोज्दैन उनीहरू त। चाइना जान पायो भने उनीहरू जान्छन्, भारत जान्छन्, अमेरिका जान्छन्, सरकारी भत्तामा बाहिर जान्छन्। अनुसन्धानमा मेरो एकाडेमी त्यो कलाकार न कला विभागमा, न साहित्यमा, न अनुसन्धानमा, न कविता, न निबन्धमा कुनै पनि त्यहाँका मान्छेले मोफसलमा बाहिर राजधानीभन्दा बाहिर को छ त त्यस्तो भनेर खोज्दैन। यही हो कि दोहोरै कमजोरीहरू छन् दोहोरे तर्फबाट।
फरक चाहिँ
र मफसलमा बसेर मलाई केन्द्रले हेप्यो भन्नु पनि गलत हो, त्यो कमजोरी हो त्यो आफ्नो।
केन्द्रबाट मोफसल कमजोर छ भन्ने पनि
म पनि म कहाँ केन्द्रको मान्छे हो र?
त्यही त भन्नु, त्यही भएर यो प्रश्न आयो त।
हो,
हुन्छ दाइ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।